क्यानाडामा जारी ग्लोबल टी20 लिगको एलिमिनेटर खेलमा नेपाली सिनियर क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरेन्टो नेसनल्सले शुक्रबार मध्यरातमा बांग्ला टाइगर्सको सामना गर्दैछ। आजको यस भिडियोमा हामी रोहितको टिमले खेल्न आँटेको बांग्ला टाइगर्स कस्तो टिम हो र खेलको प्रत्यक्ष प्रसारण सहित अन्य विषयबारे विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म पनि हेरिदिनुहोला। भिडियो मन परेमा एउटा लाइक पनि गरेर साथ दिनुहोला र त्यसै गरिकन तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्दै क्रिकफुट नेपाल युट्युब च्यानलमा जोडिनुहोला। यति भन्दै आउनुहोस्, भिडियोलाई सुरु गरौँ।
अन्ततः दिपेन्द्र सिंह ऐरीको शानदार क्याचको मद्दतमा करण केसीलाई यहाँ सफलता, नेपाललाई सफलता।
Cricfoot Nepal.
जारी ग्लोबल टी20 लिगमा 7 खेलबाट 3 जित र 3 हार सहित 7 अङ्क बटुल्दै अङ्क तालिकामा चौथो स्थान हासिल गर्दै टोरन्टो नेसनल्सले एलिमिनेटरमा स्थान बनाउँदा उता 7 मध्ये 4 खेल जितेको बांग्ला टाइगर्स भने तेस्रो स्थानमा फिनिस गर्यो। यसरी तेस्रो र चौथो स्थानमा लिग चरण सक्दा टोरन्टोले बांग्ला टाइगर्सलाई एलिमिनेटरमा आफ्नो भेट पक्का गरेको। जारी प्रतियोगितामा मात्रै टोरन्टो र बांग्ला टाइगर्स विरुद्ध शुक्रबार यो दोस्रो भेट हुनेछ। यसअघि समूह चरणमा भएको खेलमा बांग्ला टाइगर्सले टोरन्टो विरुद्ध 2 रनको झिनो जित हात पारेको थियो। विडम्बना, उक्त खेलमा रोहितले पहिलो 11मा स्थान पाएका थिएनन्। त्यसो त जारी प्रतियोगितामा केवल 2 खेलमा मात्रै पहिलो 11मा उतारेको रोहितलाई टोरन्टोले बेन्चमै राखिराखेको छ। परी आएको खण्डमा टिमलाई जस्तोसुकै अवस्थाबाट पार लगाउन सक्ने रोहितलाई प्लेअफमा पक्कै पनि टोरन्टोले पहिलो 11मै सामेल गर्नेछ। बांग्ला टाइगर्सको कुरा गर्ने हो भने उसँग बंगलादेशका कप्तान तथा अलराउन्डर सकिब अल हसन, पाकिस्तानी हार्ड हिटर इफ्तिखार अहमेद, अफगानी विकेट किपर ब्याटर गुरबाज लगायतका म्याच विनर खेलाडीहरू रहेका छन्। शुक्रबार टोरन्टो र बांग्ला टाइगर्स विरुद्धको खेलमा रोहित र साकिब बीचको प्रतिस्पर्धा हेर्न निकै लायक रहनेछ। स्मरण रहोस्, तिनै बंगलादेशी अलराउन्डरलाई रोहितले टी20 विश्वकपमा एलबीडब्ल्यू आउट गरेका थिए। उता पहिलो र दोस्रो स्थानका मोन्ट्रियल टाइगर्स र ब्रेम्पटन वुल्भ्स भने पहिलो प्लेअफमा भिड्दैछन्। उक्त खेलको विजेताले सिधै फाइनलमा स्थान बनाउनेछन्। उता एलिमिनेटरको विजेता टोली भने पहिलो प्लेअफमा हार बेहोर्ने टोली विरुद्ध दोस्रो प्लेअफमा आफ्नो भेट पक्का गर्नेछ, जहाँबाट फेरि विजेता टोलीले फाइनलमा प्रवेश पाउनेछ। शुक्रबार नेपाली समय अनुसार बेलुकी 1:45बाट क्यानाडाको सीएए सेन्टर ब्राम्पटनमा खेलाइने बांग्ला टाइगर्स र टोरेन्टो नेसनल बीचको खेलको प्रत्यक्ष प्रसारण यहाँहरूले टेलिभिजनमा स्टार स्पोर्ट्सको सेलेक्ट 2बाट सजिलै हेर्न सक्नुहुनेछ। यस्तै स्कोर अडियो कमेन्ट्री लाइभमा भने क्रिकफुट नेपाल युट्युब च्यानललाई चेक गर्नुहोला। जाँदा जाँदै हाम्रा कप्तान रोहित पौडेललाई प्ले अफ खेलमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश छाड्न नभुल्नुहोला।